सेन्ट्रल पेन्सिल्भेनियामा पछिल्ला 2 दिनदेखिको मौसम अनुकूल छैन। सिमसिम पानी परिरहेको छ। दिउँसै पनि अलिअलि चिसो महसुस हुन्छ। तर यो मौसमले 85 वर्षीय विष्णुमाया अधिकारीको उत्साहलाई भने रोक्न सकेन। उनी आइतबार हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठन OHRC को आयोजनामा ह्यारिसबर्ग स्थित लक्ष्मीनारायण हरिहर धाममा जारी श्री भविष्य पुराणमा सहभागी भइन्, जहाँ अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाले विष्णुमाया जस्ता ज्येष्ठ भक्तजनलाई भावुक र खुसी बनाइरहेकी छिन्।
टाढाबाट विदेशबाट आएको मान्छेले भनेको राम्रो हुन्छ नि त। गफ राम्रो रहेछ, नाच्न पाइयो, हाँस्न पाइयो, त्यो त रमाइलो हो नि त।
महिलाले भनेको पुराण पहिलोचोटि सुनेको।
95 वर्षीय दामोदर कोइरालाले जीवनमा धेरै पुराण सुनेका छन्, तर यसपटक पनि उनको उत्साह कम भएको छैन।
आजको पुराण राम्रै लाग्यो, अर्चना गऱ्यौँ, पाती चढायौँ, प्रसादी लियौँ।
पुराण त तपाईँले सुनेर आउनुभएको होला होइन? भुटानमा पनि सुन्नुभयो, नेपालमा पनि सुन्नुभयो।
सुनेको थियो र पनि अझै खाएर अघाइँदो रहन्छ नि त।
मन्दिर परिसरमा ठुलो पाल टाँगेर पुराण सुन्ने व्यवस्था गरिएको छ। आकर्षक रूपमा सजाइएको मञ्चमा देवी प्रतिभाले धारा प्रवाह कथा वाचन गरिरहेकी छिन्।
प्यार से बोलो ना। तो धन प्रति यति धेरै पनि मोह, जहाँ पर जुवा खेलिन्छ त्यहाँ कलीको वास हुन्छ। यदि हजुरहरूले आजकल तो मोबाइल में भी लोग जुआ ही खेल रहे हैं। मोबाइलमा पनि कई प्रकारको गेम जुनमा हार जित हुन्छ, त्यो पनि जुवा समानै हो। प्यार से बोलो। और म तो बस यहाँ से एक निवेदन कर सकती हूँ, निवेदन गर्न सक्छु कि जुवा नखेल्नु होला। जुवाबाट कमाएको धनले कहिले पनि सुख दिनेवाला छैन।
कथा वाचनसँगै भजन कीर्तनहरू पनि भइरहेका छन्, जहाँ भक्तहरू खुलेर नाचगानमा रमाइरहेका देखिन्छन्।
हामीहरूको जेनेरेसन जस्तै फेमिलियर जस्तै फिलिङ भयो। अन्तखेरि कोही कोही बेला बाबासँग आएर पुराण सुन्दाखेरि कोही कोही बेला चाहिँ के के सुनिँदैन, अन्तखेरि अल्छी लागेको जस्तै हुन्छ, भए पनि मन चाहिँ लाग्छ सुन्नको लागि कथा।
आज म पुराणमा आएर थिएँ, साह्रै राम्रो लाग्यो, खुसी लाग्यो, देवी प्रतिमालाई भेट्न पाइयो, यसमा धेरै धेरै खुसी।
गत शुक्रबारदेखि सुरु भएको पुराणमा पाका पुस्ता मात्र होइन, तन्नेरी र बालबालिकाहरूको पनि उल्लेख्य सहभागिता देखिन्छ। स्कुल तथा कलेजमा अध्ययनरत विद्यार्थीहरू पेन्टिङ गर्ने, राफल टिकट बेच्ने तथा विभिन्न व्यवस्थापनका काममा व्यस्त देखिन्थे।
हाम्रो युथहरूले फेस पेन्ट गर्दैछन् अनि ऱ्याफलहरू पनि गर्दैछन्। ऱ्याफलमा विथड्र गरेर आइप्याड अनि आइफोन अनि त्यहाँदेखि एयरपड पनि विन गर्न सक्नुहुन्छ। अनि ऱ्याफलको चाहिँ 5को 3टा हो अनि 2को चाहिँ एउटा। हजुरहरूले लिएर हाम्रो युथहरूलाई सहयोग गरिदिनु होला। उहाँहरूको ट्रिप चाहिँ वासिङटन डिसी जाने अनि उहाँहरू कलेज भ्रमण गर्ने ट्रिपको लागि फन्ड रेज गर्दैछन्। यहाँको मल हजुरहरूले देख्न सकिहाल्नुहुन्छ, कति धेरै रमाइलो छ। हजुरहरू पनि यहाँको भाग बनिदिनु होला।
रोचक कुरा, पुराणमा गैर नेपाली भाषीको पनि उपस्थिति देखियो।
मैले मेरो दुईवटा साथीहरू ल्याएको छु। उनीहरू नेपाली होइन, हामीहरूको जुन सनातन धर्म उनीहरू फलो गर्दैनन्। अनि उनीहरूलाई मैले यहाँनिर ल्याएको छु। अनि उनीहरूले पनि त्यही सेम फिलिङ डिस्क्राइब गर्न सक्छन् कि त्यहाँनिर कस्तो राम्रो लाइक जोयफुल फिलिङ भएको थियो त्यहाँ भजनहरू कथाहरू सुन्दाखेरि।
It was a lot more spirited. I definitely felt like the pressure leaving off of yourself, like it's something lifting, and it will motivate somebody to not feel so down or stressed. And this is my second time going to the temple, and it's definitely an experience. Because I got adopted. This is mommy. She's my roommate. I work for the military.
Yes, this is my first time at the temple. I'm just really grateful to be here and kind of experience everything that's part of Gita's culture, and I'm just happy to be here. And I really had a great time. I felt like a presence that I haven't really felt before, and it was very joyous and, like you said, spirited. I felt part of something bigger than myself.
I was learning A little bit of Nepali. So like I understand like some of the words that are being said as well.
Oh, yeah. Can you say some word, whatever?
Namaste, mero naam Yahaira ho.